सबैलाई जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ, हे सबै थाकेको र बोझले दबेकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशूले मत्ती 11:28 भन्नुभएको छ। येशूले यो जुन वचन भन्नुभयो, आज पनि त्यो वचन जीवित छ, सत्य छ अनि साक्षात छ। र पुरानो संशोधन बाइबलमा चाहिँ यसरी लेखेको छ, हे सबै मेहनत गर्ने भनेको छ। र अहिलेको नयाँ संशोधनले चाहिँ के गरेको छ भन्दाखेरि हे सबै थाकेका भनेर भनेको छ। अब एउटा चाहिँ मेहनत गर्ने अनि अर्कोमा चाहिँ थाकेको, यो दुईटै उस्तै हो। किन भन्दाखेरि मेहनत गर्दा गर्दा मानिसहरू थाक्छन्। अनि आज हामी यसको बारेमा केही कुरा हेर्नेछौँ र यस सम्बन्धीमा मत्ती 11:28 प्रभुले जसरी भन्नुभएको छ कि थाकेको अथवा मेहनत गर्नेहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। र थकाइ चाहिँ किन लाग्छ भन्दाखेरि जब मानिसहरूले मेहनत गर्छन् गर्छन् तरै पनि केही कुरा आफ्नो हातमा नभइसकेपछि उनीहरू थकित हुन्छन् र निराश हुन्छन्। अनि यो कुरा चाहिँ अहिले मात्र होइन, प्रभु येशूको पालोमा पनि थियो, त्योभन्दा अगाडि पनि थियो र आज पनि त्यस्तै छन्। धेरै मानिसहरूले धेरै कुरा कोसिस गर्छन् अनि गर्दा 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 अनि अन्तिममा थाक्छन्। अनि प्रभु येशूले भन्नुभएको छ, आज हे मेहनत गर्नेहरू अथवा हे थाकेकाहरू, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। यहाँ प्रभु येशूको समयमा धेरै मानिसहरू यस्तै कुरामा धेरै कुरामा मेहनत गर्थे। अनि कसैले चाहिँ एउटा भौतिक कुराको लागि मेहनत गर्थे भने कसैले चाहिँ आत्मिक कुरा, आध्यात्मिक कुराको लागि मेहनत गर्थे र धर्म कर्म गर्थे आत्मिक कुराको लागि, रीतिथिति मान्थे। हैन, यी सबै कुरा गर्नको लागि चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो यो संसारको भौतिक जीवनपछि आत्मिक जीवनमा पनि केही छ भन्ने कुरा उनीहरूलाई विवेकले बताउँदथ्यो। र यो चाहिँ चाहे ग्रिक होस्, चाहे अन्य जाति होस्, चाहे यहुदी होस्, सबैमा यो कुरा विवेकमा छँदैछ। मरेपछि पनि केही छ। कुनै पनि धर्मशास्त्रमा पनि, विभिन्न धर्मशास्त्रमा पनि कसैले भन्छन् मरेपछि हामी 84 लाख योनि घुम्नुपर्छ। अनि यस्तै कुराको निम्ति मानिसहरूले मेहनत गर्छन् उद्धार पाउनको निम्ति, मोक्ष प्राप्तको निम्ति। हामी पनि एकचोटि त्यस्तै थियौँ। अनि यी सबै कुराको लागि प्रभुले भन्नुभएको छ, आओ म कहाँ। हामी यो गर्दा गर्दा थाकेकोलाई, मेहनत गर्दा गर्दा थकित भइसकेकोलाई प्रभुले आज पनि भन्दै हुनुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आजको वर्तमान समयमा पनि मानिसहरू यस्तै मेहनत गरिरहेको पाउँछौँ। कोही आफ्नो मोक्ष प्राप्तिको लागि धर्म कर्म रीतिरिवाज तीर्थ व्रत गरेर मेहनत गरेका छन्। केही वर्ष अगाडि मात्रै हामीलाई थाहा छ, कता कता हैन उत्तराखण्डतिर जाँदाखेरि हैन पहिरो आएर कति मान्छेलाई बगायो, अनि हाम्रै नेपाली दाजुभाइ पनि कति दुःख पाएर आयो तीर्थ व्रत दान दक्षिणा धर्म गर्न जाँदाखेरि। अनि यो पनि एउटा थकित लाग्ने कुरा, किन भन्दाखेरि म फल्ना ठाउँमा केदार गया विभिन्न ठाउँमा गयो भने उद्धार पाउँछु, मोक्ष प्राप्त गर्छ भनेर उनीहरू जाँदै थिए। तर अनि कतिजनाले रोएर समाचारमा भन्थे अब चाहिँ त्यसमा नजाने। प्रिय हो, हामीलाई अहिले पनि हामी मृत्युपछि एक किसिमको डर छ, म मृत्युपछि के हुन्छु भन्ने मानिसमा त्यो भित्री कुरा छ।
जुन कुराले चाहिँ मान्छेलाई सताइरहन्छ। त्यसै कारणले मानिसहरूले धेरै कुरा गर्छन् मृत्युपछि मेरो राम्रो होस् भनेर, प्रिय हो। अनि यो कुराले पनि थकित हुन्छन्। तर दुःखको कुरा चाहिँ बाइबलले भन्छ मृत्युपछि मानिस एकचोटि जन्मिनु, त्यसपछि मृत्यु, त्यसपछि परमेश्वरको अगाडि खडा हुनु हो यो न्यायको लागि, बाइबलले त्यो भन्छ। अनि आज तपाईँ र म पनि यस्तै छौँ भनेदेखि, मेहनत गरेर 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 थकित भएका छौँ भनेदेखि आज प्रभु येशूले भन्दै हुनुहुन्छ, मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। अनि जुन बेला मैले पनि प्रभु येशूलाई प्राप्त गरेँ, उहाँले बोल्नुभएको वचन मैले सुने, मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। जुन दिनदेखि मैले उहाँलाई विश्वास गरेँ, त्यसपछि उहाँको उपस्थितिमा, उहाँको हत्केलामा मैले विश्राम पाएँ, मैले आराम पाएँ। आज म त्यही विश्राम, त्यही आराम गर्दैछु। परमेश्वर जसले तपाईँ र मलाई उहाँले हाम्रो आमाको गर्भमा रच्नुभयो, त्यही परमेश्वरले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, हे मेहनत गर्नेहरू, हे बोझले दबिएकाहरू, आज मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्दै हुनुहुन्छ। मानिसको सारा परिश्रम किन गर्छन् त, सारा मेहनत किन गर्छन् भन्दाखेरि बाइबलले भन्छ उसको आफ्नै पेट भर्नको लागि। उपदेशक 6:7 भन्छ, मानिसहरूको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तापनि त्यसको भोक कहिले मर्दैन। याद गर्नुहोस्, दिनमा तपाईँले लाखौँ कमाउनुहोस्, तर बढीमा खाए एक पाउ मासु अथवा दुई पाउ, 1 किलो खानुभयो भने तपाईँलाई त्यही मासुले विष बनेर तपाईँको शरीर मार्न सक्छ, प्रिय हो। त्यसै कारणले जे गरे पनि आखिरमा त्यो पैसा कमाउनु, मेहनत गर्नु, परिश्रम गर्नु के को लागि रहेछ भन्दाखेरि पेट भर्नको लागि भनेर यहाँ भौतिक कुराको लागि बताउँदछ। र उपदेशक 5:10 भन्छ, जसले रुपियाँ पैसाको माया गर्छ, कमाउन एकदमै दिन रात मेहनत गर्छन्, अनि त्यसलाई भन्दछ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। तपाईँले आफ्नो जीवनमा अथवा अरूको जीवनमा अनुभव गर्नुहोस्, हैन? कमाउनको लागि मान्छेले कति झुट बोल्छन्, कति बदमासी कामहरू गर्छन्, अनि यो पनि व्यर्थै हो भनेर बताउँदछ। र उपदेशक 5:11 भन्छ, जब धन सम्पत्ति बढ्दछ तब खाने मुख पनि धेरै बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू केही लाभ हुन्छ र? उपदेशक 5:12 भन्छ, परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन भनेको छ। सूर्य मुनि एउटा दुःखदायी खराबी देखेको छु, मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो, र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेन। अनि उपदेशक 5:15 भन्छ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ, जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। हेर्नुहोस् है, मर्ने बेलामा तपाईँले याद गर्नुहोस्, कात्रो पनि अरूले हाल्नुपर्छ, अब बाक्स पनि अरूले, अथवा जे गरे पनि अरूले गर्नुपर्छ। त्यसै कारणले मर्ने बेलामा उसले हातमा केही लान सक्दैन। यो पनि एउटा दुःखदायी खराबी हो। उपदेशक 5:16 भन्छ, मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ, त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावामै खेर जान्छ। अनि 17 पदमा भन्छ, त्यसले आफ्नो सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिस, राग र अन्धकारमा बिताउँछ। यो त तपाईँ हामीले अनुभव गर्दै पनि छौँ। अनि प्रभु येशूले लूका 9:25 भन्नुभयो नयाँ नियममा, किनकि सारा जगत आफ्नो प्राप्त गरेर, किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? हेर्नुहोस् है, यति दुःख गर्यो, कष्ट गर्यो, सबै आफ्नो हातमा पार्यो, तर पनि उसले आफैलाई गुमाउँछ भनेदेखि के भयो? भनेको अर्थ चाहिँ यदि साँचो र जीवित परमेश्वरलाई, साक्षात परमेश्वरलाई हामीले विश्वास गरेनौँ, संसारको सबै कुरा प्राप्त गर्यौँ, मेहनत गर्यौँ, अनि एकदमै परिश्रम गर्यौँ, अनि प्राप्त पनि गर्यौँ, तर प्रभुलाई चाहिँ गुमायौँ भनेदेखि केही पनि लाभ हुँदैन भनेर यहाँ बताएको हो। अनि लूका 12:15 चाहिँ उहाँले यसो भन्नुभएको छ, सुन्नुहोस् है ध्यान दिएर। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तामा रहँदैन। यो तपाईँ हामीले अनुभव गरेको कुरा हो। तपाईँले, मैले भने नि, अरबौं रुपियाँ, करोडौं रुपियाँ लगानी गरेर ठुलो महल खडा गर्नुभयो, अनि तपाईँ मर्ने बेलामा त्यो घरमा 2-3 दिन पनि त्यो लासलाई राख्दैन, छिट्टो छिट्टो आँगनतिर निकाल्छ, अनि छिट्टो छिट्टो त्यहीँबाट पनि लान्छन्, जलाउनु पर्नेले जलाउँछन्, दफन गर्नुपर्नेले दफन गर्छन्। प्रिय हो, त्यसै कारणले हामीले यो सांसारिक कुरा, शारीरिक कुराको निम्ति मेहनत गर्छौँ, नाश हुने रोटीको लागि मेहनत गर्छौँ, परिश्रम गर्छौँ, अनि त्यसले गर्दा हामी थकित हुन्छौँ। तर अनन्तसम्म बाँचिरहने यो आत्माको लागि हामीले परिश्रम गर्छौँ, गर्दैनौँ? त्यसै कारणले आज प्रभु येशूले भन्नुहुन्छ, हे मेहनत गर्नेहरू, हे सबै थाकेकाहरू, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्दै हुनुहुन्छ। आज के तपाईँ थकित हुनुभएको छ? आज कुन कुराले तपाईँलाई थकित बनाएको छ? यहाँ यी सबै माथिका कुरा जति पनि मैले तपाईँलाई भने, यी माथिका कुराहरूले दुईवटा कुराको बारेमा बताएको हामी पाउँछौँ। पहिलो कुरा चाहिँ मानिसले मेहनत गर्ने कारण चाहिँ भौतिक शरीरको लागि मेहनत गरेर थकित भएका छन्, जस्तै मान इज्जत, धन दौलत, उच्च शिक्षा प्राप्तिको लागि एकदमै मेहनत गरेर थकित भएको पाउँछौँ। अनि यो प्राप्त गरेर हामीले मर्ने बेलामा केही लान पाउँदैनौँ। प्रिय हो, तपाईँको फोटो भित्तामा राख्छ अनि माला लगाइदिन्छ, त्यति हो। जति पनि कमायो त्यो सबै छोडेर जान्छ। यो चाहिँ भौतिक कुराको लागि। यहाँ पहिलो यूहन्नाको 15 के भन्छ भन्दाखेरि, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्नुभएको छ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि पहिलो यूहन्ना 2:16 भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। सुन्नुहोस्, अनि पहिलो यूहन्ना 2:17 भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। प्रिय हो, अब यहाँ परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, जति पनि हामीले भौतिक कुराको निम्ति, शरीरको निम्ति दुःखदायी गर्छौँ, मेहनत गर्छौँ, थकित हुन्छौँ, गर्दा गर्दा अनि त्यो हातमा प्राप्त पनि गर्छौँ, तर त्यसमा परमेश्वर पिताको प्रेम हुँदैन भनेर लेखेको छ। त्यसै कारण आज भौतिकको शरीरको निम्ति तपाईँ कति मेहनत गर्नुभएको छ? अनि दोस्रो कुरा चाहिँ तपाईँले आध्यात्मिक कुराको लागि, आत्मिक कुराको लागि मेहनत गरेर थकित हुनुभएको छ। मानिसले आफ्नो मृत्युपछि राम्रो होस्, मोक्ष प्राप्ति होस् भनेर विभिन्न पूजा आजा पाठ, दान दक्षिणा, तीर्थ व्रत, विभिन्न धर्म कर्म गरेको हामी पाउँछौँ। यो चाहिँ आध्यात्मिक कुराको लागि, आत्मिक कुराको लागि। अनि त्यो पनि व्यर्थै हो भन्छ। अनि अर्थ, जीवनको अर्थ पाउनको लागि चाहिँ, यो व्यर्थताबाट अर्थ पाउनको लागि चाहिँ येशूले जुन महान बानी भन्नुभएको छ, त्यो बानी चाहिँ हो, हे मेहनत गर्ने र बोझले दबिएका हो, मकहाँ आओ। ए थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। अनि यो कुरा चाहिँ आज पनि जीवितै छ, साक्षात छ। जतिले तपाईँले आज यो वचन सुन्नुभएको छ, यदि तपाईँले आफ्नो बोझ, आफ्नो भारी अनि गर्दा गर्दै, मेहनत गर्दा गर्दै गर्दा गर्दै थकित हुनुभएको छ यो दुईटा कुराको लागि, र तपाईँ जीवनबाट हरेस खानुभएको छ भने आज प्रभु येशूले भन्नुभएको छ, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। सायद तपाईँ शरीरमा अस्वस्थ हुनुभएको छ होला, आज येशूले भन्दै हुनुहुन्छ, आओ मकहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। म एउटा घटना बाइबलबाटै भन्छु। एउटा 12 वर्षसम्म एउटा स्त्री रगत बग्ने रोगले पीडित थियो। अनि उसले धेरै ठाउँमा वैद्यहरू कहाँ गएर धेरै धेरै पैसाहरू खर्च गर्यो, तर पनि ऊ कहिल्यै निको भएन। तर एक दिन उसले सुनिन् कि येशू ख्रीष्टले निको पार्दै हुनुहुन्छ भन्ने कुरा। अनि एकदमै मानिसहरू येशूको पछि लागेको थियो, भिडहरू पछि लागेको थियो, कति मान्छेहरू निको भएको थियो, अन्धाहरूको आँखा खोलेको थियो, मरेकाहरू बिउतेको थिए। अनि त्यो स्त्रीले पनि के सोच्यो भन्दाखेरि, मैले पनि कतै येशूलाई भेट्न पाएदेखि, येशूलाई छुन मात्र पाए पनि म निको हुन्छु भन्ने भित्री इच्छा गर्यो उसले। त्यसपछि उसले भिडबाट चोचेलेर येशूको कपडाको छेउमा छुयो। त्यसपछि तुरुन्तै ऊ निको भयो। अनि प्रभु येशूले भन्नुभयो, मलाई कसले छोयो? मबाट शक्ति निस्केर गयो, मलाई कसले छोयो? अनि त्यो स्त्री लुक्न नसकेर दौडेर आएर, प्रभु मैले छुएँ, मैले छुएर म अहिले निको पनि भएँ। अनि प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो। त्यो स्त्री चाहिँ वैद्यलाई खर्च गर्दा गर्दा, यता पैसा उता पैसा खर्च गर्दा गर्दा हत्तु भएको थियो, थकित भएको थियो, निराश थिइन्। अनि स्त्रीको अब रगत बग्ने रोग त नराम्रो हो नि त। अनि तर जुन दिन जुन समय उसले येशूलाई मनभित्रबाट विश्वास गरेर छुइन्, अनि त्यति बेलै निको भइन्। प्रिय हो, आज पनि प्रभु येशू साक्षात हुनुहुन्छ, जीवित हुनुहुन्छ। यदि तपाईँ कुनै पनि कुरामा, चाहे आत्मिकी कुरा चाहे भौतिकी कुरामा मेहनत गर्नुभयो अनि थकित हुनुभएको छ अनि दिन रात घोट्नुभएको छ भने अहिले येशू प्रभु कहाँ आउनुहोस्। उहाँले आज पनि भन्दै हुनुहुन्छ मत्ती 11:28, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। यदि तपाईँले येशू कहाँ आउँदै हुनुहुन्छ भने तपाईँले आफैलाई प्रभु येशूलाई भन्नुहोस्, प्रभु येशू आज म तपाईँको चरणमा आउँछु, मेरो सबै अधर्म पाप क्षमा गरिदिनुहोस्, मलाई तपाईँको आफ्नो छोराछोरी बनाउनुहोस्, आजदेखि म तपाईँको बाटो हिँड्छु, मलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई क्षमा गर्नुभएको छ, आफ्नो छोराछोरी बनाउनु भएको छ भनेर जब मनभित्रबाट यो छोटो प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँले यी सबै कुराबाट विश्राम दिनुहुनेछ, किनभने उहाँ विश्राम दिने परमेश्वर हुनुहुन्छ। जब तपाईँले यो कुरा गर्नुहुन्छ त्यसपछि मत्ती 11:29 भन्दछ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। अनि 11:30 पदमा भन्छ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रिय हो, जब तपाईले येशू प्रभुमाथि विश्वास गर्नुहुन्छ भनेदेखि आज यो प्रतिज्ञा तपाईले पाउनुहुनेछ। फेरि पनि म मत्ती 11:28-30 पढ्छु। हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। आज यो वचन तपाईको हृदयमा गढेको होस् र उहाँले आज तपाईलाई यही भन्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद यो वचनको लागि। प्रभु परमेश्वर पिता, आज जतिजनाले यो वचन सुन्नुभएको छ उहाँहरूलाई मनमा शान्ति दिनुहोस्। तपाईले भन्नुभएको छ, हे मेहनत गर्ने र बोझले दबेका हो, हे थाकेकाहरू हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हामी विभिन्न कुरा गर्दा, आत्मिक र भौतिक कुरामा विभिन्न काम मेहनत गर्दा गर्दै थकित भएका छौँ। आज फेरि पनि हामी तपाईँको चरणमा आउँछौँ। परमप्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। हामी तपाईँलाई खोज्छौँ। तपाईँ मात्रै साक्षात जीवित सत्य परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो हृदयमा आउनुहोस् म बिन्ती गर्छु। धन्यवाद प्रभु। आज परमप्रभु तपाईँले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामी माथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। हामी माथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नसोचेको कुरा तपाईँले हामीलाई, तपाईँलाई प्रेम गर्नेहरूलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो कुरा पुरा भएको म बिन्ती गर्छु। धन्यवाद प्रभु, आजको छोटो वचनको लागि परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। येशूको पवित्र उच्च नाम माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद।